नमस्कार अनि साङ्गीतिक अभिवादन। म लोक तथा दोहोरी गायक नेत्र भण्डारी। यस्तै थुप्रै थुप्रै रमाइला रमाइला भिडियोहरू हेर्न चाहनुहुन्छ भने मुनाल टिभीलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।
दाइलाई स्वागत छ मुनाल टिभीमा दाइ।
हृदयदेखि धेरै धेरै धन्यवाद।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ दाइ?
समग्र एउटा कलाकार विशेष त गीत सङ्गीतकै कार्यहरूमै व्यस्त हुन्छ। पछिल्लो समयमा केही नयाँ गीत सङ्गीतको रेकर्डिङ, बजार व्यवस्थापन यसकै काममा व्यस्त छु।
नयाँ भन्नुभयो दाइ, के छ नयाँ खास त्यस्तो केही?
शुक्रबार बेलुकादेखि मालती डिजिटल मार्फत एउटा ठुम्का नामक लोकदोहोरी गीत लिएर आउँदैछौँ।
ठिक छ, त्यो गीत भन्नुभयो अहिले दाइ, सुनौँ न अलिकति तपाईँको गीत, किनकि रोचक पनि हुन्छ, नाचो नाचो खालको पनि थाहा छ हामीलाई होइन।
त्यसकै कार्यमा
नेत्र भण्डारी भनिसकेपछि एउटा नाच्ने खालको लोकदोहोरीमा नाचो नाचो खालको गीत गाउने गायकको रूपमा पनि हामी चिन्छौँ दाइ, अलिकति सुनाउन सुरु।
अवश्य पनि यसको लागि धन्यवाद। यो नयाँ गीत, यसमा चाहिँ लय मेरो आफ्नै रहेको छ, आवाज चाहिँ तृष्णा घरती बहिनी अनि मेरो रहेको छ। शब्द नेपाली गीत सङ्गीतको बजारमा एउटा उदाउँदो नक्षत्र, विशेष त गीतकारको भूमिकामा अत्यन्तै सम्भावित बहिनीको शब्द रहेको छ, सन्ध्या केसी। सबै हाम्रो टिमलाई सम्झिँदै यति बेला ओठैमा लाली कानैमा झुम्का बारुली कम्मरले लगाइदियो माया ठुम्का, एक टुक्का तपाईँहरूको लागि। मेरो मनको फुलबारीमा फुल्नलाई छेउ तिमी, नक्कल पार्दै आँखा मार्दै हिँड्छौ झिमी झिमी, ओठैमा लाली कानैमा झुम्का, ओठैमा लाली तिम्रो कानैमा झुम्का, ओठैमा लाली तिम्रो कानैमा झुम्का, बारुले कम्मरले बारुले कम्मरले लगाइदेऊ माया ठुम्का ल है, बारुले कम्मरले लगाइदेऊ माया ठुम्का ल है, बारुले कम्मरले लगाइदेऊ लगाइदेऊ माया ठुम्का। यही नै रहेको छ।
निकै नै मिठो गीत दाइ, नेत्र भण्डारीको गीत हो भनेर ठ्याक्कै थाहा हुने क्या दाइको गीत सुनिरहँदाखेरि। दाइको अब सुरुवाती दिनतर्फबाट जाउँ दाइ, कसरी सुरु भएको थियो लोकगीत सङ्गीतको क्षेत्रमा, आजसम्म आइपुग्दा के भइरहेको छ अलिकति कुरा गरौँ न।
लोकगीत सङ्गीतको बारेमा मेरो सुरुवाती दिनको बारेमा खासमा काठमाडौँ एउटा अध्ययनको सिलसिलामा आएको थिएँ र गीत सङ्गीतमा एउटा बालककालदेखि नै बाल्यकालदेखि नै रुचि, गाउँमा रहँदै गर्दा, मेलापात गर्दै गर्दा, स्कुल जाँदै गर्दा, उकाली ओह्राली गर्दै गर्दा गीत सङ्गीतसँगै हुर्किएको हुनाले गीत सङ्गीतमा बच्चैदेखिको रुचि र काठमाडौँ आइसकेपछि एउटा कलाकार बन्ने रुचिलाई अर्को एउटा पाटो भनौँ न, गीत सङ्गीतमै निरन्तर लागेर कसरी आउने क्रम भयो भने काठमाडौँ आइसक्ने बेलामा काठमाडौँमा लोकदोहोरी साँचहरू अत्यधिक मात्रामा खुल्ने प्रचलन रहेको थियो एउटा। त्यही क्रममा हाम्रै सल्यानकै विशेष त राप्ती अञ्चलको एउटा धरोहर गायनको भूमिकाबाट अथवा वाद्यवादनको भूमिकाबाट सबैको मन मस्तिष्कमा बस्न सफल नाम खड्ग बुढा दाइसँग मैले मादल सिकेर मादलबाट मेरो गीत सङ्गीतको यात्रा सुरुवात गरेँ। दोहोरी साँझमा केही वर्ष मादल बजाएँ। त्यसरी नै मादल बजाउँदा बजाउँदै गीत गाउने एक प्रकारको आत्मविश्वास बढ्दै गयो र अग्रजहरू समकालीन साथीहरूले सबैले तपाईँको आवाज मिठो छ, सम्भवतः केही गर्नुभयो भने गीत सङ्गीतमा केही गर्न सक्नुहुन्छ है भन्ने उहाँहरूको हौसला, प्रेरणा, मायाले गर्दाखेरि गीत सङ्गीतमा यसरी होमियो र आजसम्म गीत सङ्गीतमा लागिरहेको छु भनौँ।
अब आवाज भिन्दै भन्नुभयो, पक्कै पनि दाइको आवाज अलिकति बोल्ड भिन्दै छ क्या, सुन्ने बित्तिकै नेत्र भण्डारीको हो भनेर थाहा हुन्छ। कस्तो लाग्छ यो अलिकति छुट्टै पहिचान बनाइराख्दा क्या?
यो खास कस्तो भयो भने तपाईँको एक्स्ट्रा अलिकति टोन छ, हरेक गायकसँग मिल्दोजुल्दो छैन, तपाईँको एक्स्ट्रा टोन छ, तपाईँले मेहनत गर्नुभयो भनेपछि चाहिँ गीत सङ्गीतमा जम्न सक्ने आवाज हो भनेर थुप्रै दाइहरूले भन्ने गर्नुहुन्थ्यो। र कस्तो लाग्छ भने हरेक हरेकका गीतहरू सुन्दाखेरि यो उसको आवाज हो कि जस्तो नाम नदेखेको बखतमा उसको आवाज हो कि यो उसको आवाज हो कि कतै न कतै मिल्दोजुल्दो भेटिन्छ। र मेरो चाहिँ ट्वाक्कै साथीहरूले तेरो चाहिँ अनुहार नदेखे पनि नाम नदेखे पनि तेरो आवाजले हामी सुन्छौँ चिन्छौँ भन्नुहुन्छ। सम्भवतः मलाई पनि त्यस्तो एक्स्ट्रै केही छ जस्तो चाहिँ लाग्दैन होइन, र पनि केही फरक छ भन्नुहुन्छ, यसमा खुसी लाग्छ आफूलाई।
आफैमा यत्तिकै ह्यान्डसम हुनुहुन्छ दाइ, कहिलेकाहीँ मोडलै बनेर खेलाउन भन्ने जस्तो लाग्छ कि लाग्दैन?
एक्लै हुँदा चाहिँ अब म पनि मोडल खेल्छु। जस्तो अहिले पछिल्लो समय गीत सङ्गीतहरूमा थुप्रै अभिनय गर्ने साथीहरूलाई देख्दाखेरि होइन, सबैजनाले आफै गरेको देख्दाखेरि होइन म पनि गरौँ कि जस्तो लाग्छ लाग्न चाहिँ। अब थुप्रैजना साथीहरूले मलाई गर्नुपर्छ भनेर हौसला पनि दिनुहुन्छ, तर मलाई के छ भने म खास लोकदोहोरीमा 8-10 वर्ष बिताइसके पनि अझै लोकदोहोरी क्षेत्रमा नेत्र भण्डारी भन्ने गायक सबैको मन मस्तिष्कमा बस्न सक्ने बनिसकेका छैन। त्यो पनि मलाई गायक बन्ने रहर हो, मलाई अहिले बेसरी अभिनयतिर, मोडलिङतिर अथवा लय शब्दतिर त्यसरी लागिहालौँ भन्ने चाहिँ छैन। अब हेरौँ निकट भविष्यमा अथवा पछिको दिनमा अब त्यस्तो अवसर आयो भनेपछि कोसिस गर्ने विचारमा चाहिँ छु म पनि।
पहिलो गीत कुन थियो दाइ तपाईँको?
मेरो पहिलो गीत 2062 सालमा सुर्ताल म्युजिक प्रणालीबाट रिलिज भएको थियो, बिर्स्यौ क्यारे, मेरो आफ्नै गीत चाहिँ। तर हामी साथीहरूसँग सहकार्य गरेर एउटा त्योभन्दा पहिले निकालेका थियौँ, निर्माया भयुरानी नामक एल्बम हो। त्यसमा चाहिँ लोकदोहोरीको राजा, आवाजको बादशाह राजु परियार दाईको आवाज रहेको थियो। पहिला त्यस्तै पनि थियो, अब कम्पनीतिर अडियो लिएर जाने बेला कसले राजुले गाएको छ भन्ने चलन थियो। त्यसले गर्दा नि गीत गर्नुभन्दा पहिला राजु परियारलाई हाल्नुपर्छ नत्र क्यासेट निक्लिन्न भन्ने डरले साइडमा राखेर डरले गर्दाखेरि राजु दाईलाई हालेर गरेको थियो त्यो एल्बम चाहिँ, र अत्यधिक सफल पनि भएको थियो।
साइडमा राख्ने।
तर मेरो आफ्नै गीत एल्बम भनेर चाहिँ बिर्स्यौ क्यारे 2062 चैत्रमा सुर्ताल म्युजिकबाट रिलिज भएको थियो।
अब आजसम्म आइपुग्दाखेरि नेत्र भण्डारीले आफ्नो स्थान बनाइसक्नु भएको छ होइन, पछाडि फर्केर हेर्दाखेरि आज 9-10 वर्ष भइसक्यो, 9-10 वर्षमा चाहिँ आफूले गर्न चाहेको सफलता, प्राप्त गर्न चाहेको सफलता चाहिँ प्राप्त गरेको छु जस्तो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ के लाग्छ भने मैले धेरै गर्नुपर्ने छ, अझै धेरै गर्नुपर्ने थियो, तर गीत सङ्गीतमा लागेर मैले जति गर्नुपर्ने त्यो चाहिँ गरेको छैन। किनभने आफैले मैले बिचमा एउटा निरन्तरता भन्ने कुरा दिन सकिनँ विविध केही कारणले। अब केही घरबाट बुवा आमाले नरुचाएको काममा हात हालियो, त्यसले गर्दा अलिकति सहज तरिकाले काम गर्ने वातावरण भएन। त्यसपछि पछिल्लो समयमा पनि मेरा थुप्रै त्यस्तै व्यक्तिगत केही कारणहरूले गीत सङ्गीतमा निरन्तरता दिन सकिनँ। सफल हुनको लागि निरन्तरता जरुरत छ भन्ने कुरा अहिले यति बेला बुझिरहेको छु मैले, र त्यति बेला 6-7 वर्ष ग्याप पनि भयो मेरो। र पछिल्लो समयमा चाहिँ लगभग 2, 2.5, 3, 4 वर्ष जति भयो स्याउलादेवी केरा गरिसकेपछि सम्भवतः गीत सङ्गीतमा नेत्र भण्डारी पनि एउटा गायक छ है, सम्भावित गायक छ है भन्ने सबैको मन मस्तिष्कमा त्यस्तो रह्यो। र त्यही त्यही कुराहरूले मलाई एक प्रकारको जोस जागर ऊर्जा बढेर आएर अहिले चाहिँ सकेसम्म निरन्तर आइराख्ने, गीत सङ्गीत लिएर आइराख्ने कोसिस गरिरहेको छु।
ठिक छ, हामी गीत सङ्गीतमा फेरि पछि फर्किनेछौँ। अब त्योभन्दा अगाडि हामी तपाईँको बाल्यकालतर्फ जान चाहन्छौँ, किनभने सबैको एउटा बाल्यकाल रोचक, दुःख लाग्दो होइन हुन्छ। तपाईँको कस्तो थियो बाल्यकाल, अलिकति फर्केर हेरौँ न। तपाईँको
अवश्य पनि एउटा भौगोलिक बनावटले विगत क्षेत्रमा जन्मिएको म राप्ती अञ्चलको सल्यान जिल्ला लेखपोखरा गाविस वडा नम्बर 8मा 2042 सालमा जन्म भइसकेपछि मेरो बाल्यकाल चाहिँ त्यही नै बित्यो। अब त्यही मैले अघि केही कुरा भनिहालेँ, त्यही मेलापात, उकाली ओह्राली होइन, भन्ज्याङ चौतारी, दाउरा घाँस, स्कुल गर्दै गर्दा बाल्यकाल त्यसरी नै बित्यो। गीत सङ्गीतसँग नजिक रहेरै बित्यो र एउटा बुवा आमाको अगाडि गाउन बजाउन भन्ने नसक्ने एउटा त्रासपूर्ण अवस्थामा बित्यो होइन। त्यसपछि काठमाडौँ आइसकेपछि म अत्यन्तै आफूलाई स्वतन्त्र महसुस गरेँ र गीत सङ्गीतमा त्यसरी लाग्ने अवसर मिल्यो मलाई। बाल्यकाल त्यसरी नै, सम्भवतः सबैको बाल्यकाल त्यसरी नै बित्छ जस्तो लाग्छ मलाई।
कस्तो हुनुहुन्थ्यो क्या बाल्यकालमा? अब उटपट्याङ हुनुहुन्छ, कोही अहिले शालीन हुनुहुन्छ होइन, कस्तो तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो?
म चाहिँ खास अहिले अलिकति खै कस्तो खालको स्वभाव, म अलिकति फरक स्वभावको छु। अहिले धेरै नबोल्ने, आवश्यकताभन्दा धेरै नबोल्ने, अनावश्यक कुराहरूमा धेरै समय वेस्ट नगर्ने। तर पहिला चाहिँ अलिक चकचकै टाइपकै थिएँ अरे बच्चामा। घरमा हुन्छ नि, जस्तो गाउँतिर त अलिअलि कामकाज गर्नुपर्ने पनि हुन्छ।
कुनै चकचक गरेको, उटपट्याङ गरेको याद छ तपाईँलाई?
अब म त्यो सुनाउँछु होइन।
अलिकति सेयर गर्नु।
अब गाउँमा खास बुवा आमाले भनेको मान्नुपर्ने, थोरै थोरै केही शान्ति नै भयो भने काम गर्नुपर्ने, बुवा आमालाई सघाउनु पर्ने अवस्था हुन्थ्यो नि। त्यो कुरा चाहिँ कहिल्यै पनि गर्नु, मलाई आफूलाई मनले जे लाग्छ त्यो बुवा आमाले भनेको कहिले पनि नमान्ने भन्नाले अब त्यो गलतै काम गरेर हिँड्ने कुरा होइन कि घरको एउटा पारिवारिक उसमा चाहिँ यसो काम गर्न मानौँ न, एक गाग्री पानी ल्याइदिएन, जहाँ एक डोको दाउरा ल्याइदिएन, विभिन्न कुराहरू हुन्थ्यो नि, त्यो कुराहरू चाहिँ म नमान्ने, आफ्नै काम गर्ने। म सबभन्दा एकदम भलिबल
तपाईँको कदले पनि साथ दिएको छ त्यो त होइन?
उसले गर्दा भलिबल चाहिँ मसँग उस्तै पऱ्यो सुत्दा उठ्दै बिस्तारामै भलिबल हुन्थ्यो होइन। अनि उल्फट्याङ खालको नै थिएँ। उल्फट्याङ गरेका केही त्यस्ता अविस्मरणीय सम्झन लायक कुराहरू यी ज्यानभरि यहाँ हेर्न खतै खत्छ, यो सबै उल्फट्याङको उपहार हो होइन। अनि एउटा चाहिँ के छ भने लगभग जेठ लागिसकेपछि खेतमा धानको बिउ राख्ने हुन्छ नि, बिउ राखिसकेपछि पछि रोप्ने धान त्यो बिउ उखेलेर रोप्ने बेलामा अब त्यो खेतमा सबै जोतेर अब त्यो हाम्रोतिर लिर्को लगाउने भन्छ होइन, त्यो माटो गरेर पानी टक्क जमेको तातो पानी, त्यसमा बुवा आमाहरूले अथवा गाउँका अरू कोही त्यो परिमो गर्ने हुन्छ, काम गर्ने सघाउन आउने कोही नातेदारहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यो बिउ काट्दै गर्दाखेरि एकजना हाम्रो जुनियर साहब भन्थ्यौँ हामीले गाउँको स्वास्थ्य चौकीमा, मामा पर्नुहुन्थ्यो मेरो नाताले, उहाँ आउनु भएको थियो। बुवा आमाले चाहिँ अब यहाँ खेतमा कहाँ बसाल्नु होइन, जाऊ घर लैजाऊ, घर लगेर राख मामालाई भन्ने क्रममा आफूलाई त्यहाँ तातो पानीमा खेल्न एकदम रहर लागिरहेको, घर जानै मन नलागेको, बुवा आमाको जबरजस्ती गालीले डराएर त्यहाँबाट जाने क्रममा त्यो खेतको आलीमा खुट्टा यसो बाङ्गो बनाउँदै हिँडेको म त्यहाँबाट गुल्टिएँ क्या, गुल्टिएर यस्तो ठाउँमा खच्छ।
हामीले समयको केही लक्षणहरू अहिले देखेका छौँ होइन?
र त मलाई लाग्छ हो, मलाई अहिले यति बेला के लाग्छ भने हुन त मान्छेलाई जबसम्म माथिबाट लेखेको कुरा हुँदैन तबसम्म त्यो भोग्ने कुरा हुँदैन, तर त्यो एक बित्ताको मात्रै फरक थियो। यदि म त्यहाँबाट तल झर्ने बेला तल अर्को खेतमा लाने कुलामा परेको थिएँ, म त्यहाँ अड्किएको थिएँ, नत्र तलै जान्थेँ खोलामै, म सिद्धिहाल्थेँ होइन। र त्यही कुलामा पर्ने क्रममै पनि यतापट्टि यत्रो ठुलो ढुङ्गो थियो, त्यो एक बित्ताको फरकले म त्यो ढुङ्गामा परेको भए अहिले तपाईँहरूसँग म यसरी इन्टरभ्यू दिन्न, मेरो स्याउले दिउ केरा लगायत गीतहरू गाउनै पाउने हुन्थेन, सिद्धिन्थेँ। त्यो कुराले चाहिँ मलाई कहिलेकाहीँ वास्तवमा गल्ती गर्थेँ म बच्चामा, बुवा आमाले भनेको मानेको भए मलाई त्यो हुन्थेन भन्ने कुरा ऊ लाग्छ। यही नै हो मेरो केही बच्चाको अवस्था।
अब स्कुल जीवनतर्फ जाउँ, कलेज जीवनतर्फ जाउँ। तपाईँको स्कुल जीवन त पक्कै नै गाउँतिरै भयो। यो गाउँमा स्कुल जीवनको क्रममा, कलेज जीवन क्रममा कहिले लभ पऱ्यो कि परेन होइन, अरूलाई मन पराइयो कि पराइएन, अलिकति सम्झाउनु।
लभको कुरा गर्दाखेरि म यो मामलामा अलिक सोझो थिएँ वास्तवमा पहिला होइन। प्रावि त गाउँमै भइहाल्यो, त्यसपछि मावि स्तरीय अध्ययनको लागि घरबाट 1-1.5 घन्टा पारी जानु पर्थ्यो। तर म त्यस्तो कुरामा कहिले पनि अगाडि बढिनँ।
कहिले आएन नेत्र भण्डारीलाई प्रपोज गर्ने केटीहरू आउनु भयो
जिन्दगीमा मलाई त कसले प्रपोज गर्थ्यो र होइन, मलाई होइन, म यो तपाईँको हेराइ हो, म धन्यवाद दिन चाहन्छु होइन।
किन हामीले त निकै ह्यान्डसम देखेका छौँ अहिले पनि तपाईँलाई
अनि म त्यस्तो एकदम कालो न कालो, लुते न लुते होइन।
होइन? कालो मान्छे नि त राम्रो हुन्छ नि दाइ,
अनि त्यस्तो थिएँ, मलाई कसैसँग बोल्न अड लाग्ने होइन। छि कसैलाई म तिमी मनपर्छ भनेर गइहाल्नु, चुप लाग्यो जा, यस्तो नराम्रो मान्छेले मन पराउँछ भन्दै भने त बर्बाद हुन्छ नि होइन। त्यही भएर मैले त्यस्तो खासै गरिएन र जिन्दगीमा कोही कसैलाई अब त्यो लभ लेटर सब लेटर लेख्ने भन्ने त्यस्तो खासै केही पनि भएन। तर एकजना मान्छेलाई जिन्दगीमा फर्स्ट टाइम लभ लेटर लेखेको थिएँ होइन, त्यसको प्रतिक्रिया केही पनि आएन। त्यसपछि मैले दोहोऱ्याएर पनि लेखिनँ।
किन आएन जस्तो लाग्यो तपाईँलाई? खासमा
सम्भवतः म उल्फट्याङ थिएँ, अब त्यो स्कुले जीवन अलिकति सम्भवतः त्यही हुनसक्छ, यो अलिक फटा टाइपको छ होइन, यसले यो फटाइ गरेर हो, माया गरेर मन पराएर होइन होला भन्ने होला, सम्भवतः त्यही भएर हुनसक्छ।
आफूलाई तपाईँलाई विश्वास गर्नु भएन क्या? ठिक छ, अब हामी सल्यानबाट रात्रि बस चढेर राजधानी आउँ। राजधानी आइसकेपछि अब तपाईँले अहिलेसम्म कतिवटा गीत गर्नुभयो दाइ, र गीत गरिरहँदाखेरि आफैलाई एउटा गायकको रूपमा होइन, एउटा दर्शकको रूपमा हेरिरहँदाखेरि आफैलाई मन परेको यो गीत चाहिँ नेत्र भण्डारीको निकै राम्रो है भनेर लाग्ने गीत चाहिँ कुन हो?
राति बस चढेर
कतिवटा भन्नाले मैले तपाईँलाई यता ल्याउनु खोजेको कुराकानीको क्रममा
राति बस चढेर आइयो काठमाडौँ। आइसकेपछि गीत चाहिँ मैले अब सङ्ख्यात्मक हिसाबले त्यति धेरै पनि छैन र लगभग अहिले 400 क्रस भयो होला होइन।
400 त धेरै हो नि दाइ।
पहिले होइन, हामी सँगसँगैका साथीहरूले 5-7 हजार गाइसक्नुभयो, त्यसको तुलनामा त 400 केही पनि होइन नि त। अनि त्यति बेला ए साइड बी साइड भन्ने हुन्थ्यो, बी साइडका गीतहरूको नाम निशानै कहीँ पनि हुन्थेन, न कतै बस्थ्यो न कतै बस्थ्यो, नत्र त्यत्तिकै जान्थे।
ए साइड चर्चित भयो भने बी साइड अलिकति उ हुन्थ्यो, राम्रै पर्थ्यो।
अब गीत सङ्ख्याको हिसाबले मैले गाएँ, अब चर्चाकै हिसाबले त्यति धेरै पनि रहेनन् मेरा गीत। पछिल्लो समय स्याउलाइदिउँ केरा चाहिँ यसो कहिलेकाहीँ आफैले मोबाइलमा भिडियो बजाएर सुन्दा पनि हेर्दा पनि गायकीमा हुन्छ नि आफ्नो, मैले गाएका 400 मध्येमा सबैभन्दा चित्त बुझ्दो गायकी, सबैभन्दा आफूलाई सन्तोषजनक काम चाहिँ त्यो लाग्छ।
अब म अनभिज्ञ भएको हो कि खास के हो त्यो कुरामा है दाइ? विवाहित कि अविवाहित?
म विवाहित हो, म एकदम विवाहित।
विवाहित हो दाइ। कतिजना हुनुहुन्छ?
स्वास्नी
होइन, छोराछोरी
ए बाबु नानी हुनुहुन्छ मेरो दुईवटा। अब विवाहित भन्दा पनि सबैजना हामी यतै छौँ।
यतै बस्नुहुन्छ भाउजूहरू नि यतै बस्नुहुन्छ? के गर्नुहुन्छ भाउजू?
भाउजूले के गर्ने, घरमा पकाउने खाने त्यही त हो नि, अब विशेष गरी एउटा महिलाको काम होइन। अनि यसो पार्लरतिर
अब पछिल्लो समय त गीत सङ्गीतमा लागेर अलिकति हुन त पछिल्लो समय त भएको छ है, स्टेज प्रोग्रामहरूले भएको छ, केही समय त दोहोरीमा लागेरै जीवन निर्वाह गर्ने त देखिएको थिएन के। नेत्र भण्डारीको चाहिँ यही लोकगीत सङ्गीत क्षेत्र नै हो कि अनि खास के अरू केही छ कि?
मेरो खास यही नै हो, विगत 8-10 वर्ष पहिलेदेखि नै म यही क्षेत्रमै छु। अब यसबाट धेरै कुराहरू केही नभए पनि काठमाडौँमा बाँच्नको लागि त्यति गाह्रो छैन होइन। अब बेसरी काठमाडौँमा यसले घर गाडी सुविधाको जिन्दगी दिएको छ चाहिँ भन्दिनँ म, तर निरन्तर गरिरहनु हुने चर्चामा आइरहने साथीहरूलाई बेसरी राम्रो पनि भएको छ। पछिल्लो समयमा अब हरेक कुराले सजिलो के छ भने पहिला क्यासेट बिक्री हुन्थ्यो र त्यसको रोयल्टीले चाहिँ मान्छेलाई बाँच्ने बाटो हुन्थ्यो। अहिले थुप्रै थुप्रै ठाउँहरूमा देश तथा विदेशमा थुप्रै त्यस्ता स्टेज प्रोग्रामहरू हुन्छन् जो चलेका इस्टाब्लिस भइसकेका साथीहरूलाई चाहिँ राम्रो एकदमै सजिलो छ। तर होइन, म त्यस्तो अब देशमा चाहिँ गएको छु, विदेशमा प्रोग्रामै भनेर अहिलेसम्म गएको छैन।
दाइ पनि त चल्नु नै भएको छ नि। विदेश विदेश प्रोग्राममा जानुभएको छैन? विदेश जानुभएको छ? विदेश चाहिँ जानुभएको?
किनभने त्यति बेला भनिहालेँ नि 2-3 वर्ष पहिले स्याउकेरा चल्यो, त्योभन्दा पहिला नेत्र भण्डारीको नाम निशानै थिएन लोकदोहोरीमा। स्याउकेरा चलिसकेपछि पनि म गीत सङ्गीत छोड्छु भन्ने तर्खरमा लागिरहेको थिएँ। त्यसपछि पनि मैले एकदमै त्यो हुन्छ नि भित्रदेखि गरौँ भन्ने त्यस्तो केही पनि थिएन। त्यसले गर्दाखेरि पनि नेत्र भण्डारी आयो फेरि कता गयो भन्ने भइरहेछ। अब हेरौँ निकट भविष्यमा पछिका दिनमा गीत सङ्गीतमा यसरी लागिरहँदा त्यो अवसर पनि आउला। तर विदेशी प्रोग्रामको लागि भन्दा पनि म दुबई र बहराइनमा चाहिँ गएको छु, नेपाली रेस्टुरेन्टमा गायकको रूपमा चाहिँ दोहोरीमा।
ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ। अब दाईको नयाँ गीत पनि आउँदै रहेछ, धेरै धेरै शुभकामना छ होइन दाइ। अझ नेत्र भण्डारीको गीतले अझ धेरै चर्चा पाओस्, यहाँलाई शुभकामना छ। अन्त्यमा के भन्न चाहनुहुन्छ मुनाल टिभी हेरेर बस्नुभएको?
सर्वप्रथम त तपाईँहरूलाई हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। गीत सङ्गीतमा केही गर्न नसकेको एउटा सानो मान्छेलाई ल्याएर यहाँ केही शब्द बोल्ने अवसर दिनुभयो, त्यसको लागि मुनाल टेलिभिजन परिवारलाई, टिभी परिवारलाई अन्तर्हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। र मुनाल टिभी जसले हेर्दै हुनुहुन्छ सम्पूर्ण आम श्रोता दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। म तपाईँहरूकै माया पाउँछु, तपाईँहरूकै आशीर्वाद पाउँछु भनेर फेरि गीत सङ्गीतमा लाग्ने एक प्रकारको जोस जागर लिएर आइरहेको छु। मलाई माया गरिदिनुहोस्, राम्रा कामहरूलाई स्वीकार दिनुहोस्, नराम्रा कामहरूलाई सुधारेर लाने एउटा प्रतिक्रिया दिनुहोस्। मलाई गीत सङ्गीतलाई माया गर्नुहोस्, नेत्र भण्डारीका गीतहरू सुनिदिनुहोस्। सबैलाई यही आग्रह गर्न चाहन्छु।
हस् दाइ, thank you.
धन्यवाद।